खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 हामी चाहिँ चोखाने भन्ने ठाउँको चाहिँ एउटा ताप खोलामा जाँदैछौँ।
वारिपारी जोड्दाखेरि कति जनसङ्ख्यालाई लाभान्वित हुन्छ, प्रत्यक्ष लाभान्वितहरू।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी ग्रिन टीमा आइपुगेका छौँ भनेदेखि आज विशेष गरेर खोटाङ यात्रामा यति बेला हामी छौँ भनेदेखि विशेष गरेर चाहिँ नि खोटाङसम्मको यात्रामा हुँदै गर्दाखेरि
प्रसाद सर, अब आजको यो यात्राको बारेमा भनिदिनुहोस् न।
सबैलाई नमस्ते, गुड मर्निङ, जय श्रम अभिवादन। आज चाहिँ हामी खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 हामी चाहिँ चोखाने भन्ने ठाउँको चाहिँ एउटा ताप खोलामा जाँदैछौँ। त्यहाँ चाहिँ अहिले हामी म लगायत इन्जिनियर डमर सर अनि प्रदेश सदस्य दुईजना र केही मिडिया साथीहरूसँग जाँदैछौँ। त्यहाँ ताप खोलामा चाहिँ एउटा काठको पुल रहेछ। त्यो ताप खोलामा चाहिँ त्यहाँ खोलामा चाहिँ नानीहरू वर्षपछि बग्ने जस्तो र तिनजना त्यहाँ चाहिँ मान्छे चाहिँ बगेर चाहिँ ज्यान गुमाएको रहेछ। र त्यो ठाउँमा पनि के कस्तो छ फिजिबल हेर्नलाई र भयो भने इन्जिनियर साहबसँग त्यहाँको एरियाको सर्वे जस्तो र एउटा रेक्कीको लागि पनि हामी सानो टिम आज भोजपुर हुँदै खोटाङ जाने क्रममा छौँ सर। आज हामी
ए, यो कति दिनको यात्रा हो, हामी के के गर्छौँ?
आज हामी खोटाङ पुग्छौँ। खोटाङ पुगेपछि त्यहाँबाट चाहिँ फेरि त्यो हाम्रो गाडी जाँदैन, त्यहाँबाट फेरि त्यहाँ खोटाङको साथी जिल्ला अध्यक्ष प्रतापजीलाई हामीले भनेका छौँ, त्यहाँबाट फेरि बाइकहरू प्रोभाइड गरेर त्यो ताप खोला चोखाने को चाहिँ ताप खोलासम्म चाहिँ हामी बाइकमा जाने प्लानिङ गरेका छौँ सर। हजुर।
ओके, यो झोलुङ्गे पुल निर्माणकै अभियान हो।
झोलुङ्गे भयो भने झोलुङ्गे पुल त्यहाँ के कस्तो बन्नुको लागि त्यहाँ एरिया कस्तो छ होइन, त्यहाँको जमिनी बनावट कस्तो छ भन्ने कुरा हामी आज रेक्की गर्छौँ भोलि। त्यहाँ इन्जिनियर साहब डम्बर साहब हुनुहुन्छ, उहाँसँग हामी चाहिँ श्रम अगुवाहरू हर्क साम्पाङज्यूको भिजन उहाँको नेतृत्वमै त्यो पनि हाम्रो महाअभियान हुनेछ। तर त्यहाँ हुन्छ हुँदैन के छ भन्ने कुरा ग्राउन्ड रिपोर्टिङ र ग्राउन्ड एक्चुअल ग्राउन्डमा के छ कस्तो छ भन्ने कुरा हामीले चाहिँ रेक्कीको लागि जाँदै गरेको सर आज हामी फिजिबिलिटी र भयो भने हामी सर्वेको लागि हामीले इक्विपमेन्ट पनि भएछौँ, हुनसक्छ भने सर्वे पनि गरेर कस्तो हुन्छ भन्ने कुरा हामी फेरि त्यसलाई चाहिँ हामी त्यसको ग्राउन्डको बारेमा रिपोर्टिङ दिन्छौँ आज हामी भोलि।
अहिले फिजिबिलिटी स्टडी पनि भनौँ। हजुर। ए, अब यदि यो भयो भने होइन, यसको फ्युचर बजेटको कुराहरू चाहिँ के हुन्छ? जस्तो दार्चुलामा उब्रेको पैसाहरू यता लगाउने हो अथवा कुन कमिटीले गर्ने हो कि के छ?
त्यो अहिले फाइनली माननीय श्रम पिताज्यूले भन्नुभएको छैन। अस्ति हामी आजभन्दा 10-15 दिन पहिला यसको लागि सानो सल्लाह गरेका थियौँ।
हजुर।
तर अब त्यो पुल एक्चुली हुनुपर्ने त्यहाँ अति आवश्यकतै छ छैन, आवश्यकता भएर पनि बन्नु खालको त्यहाँनिर जमिनी बनावट छ छैन, त्यो फाइनल भइसकेपछि फेरि हामी एउटा टिम तयार गर्छौँ।
हजुर।
टिम तयार गरेपछि हामीले आर्थिक कसरी त्यसलाई चाहिँ हामी जुटाउँछौँ होइन, त्यो दार्चुला पुल निर्माणकै बचेको पैसा लाउँछ कि बा अर्को समिति हामीले खडा गरेर फेरि हामी सहयोग आह्वान गर्छौँ भन्ने कुरा त्यो चाहिँ अहिले फाइनल भएको छैन।
ए
त्यो एरिया मात्रै हामी चाहिँ रेकी गर्ने हो आज खासमा चाहिँ।
ओके,
त्यो पछि हामी अगाडि नेक्स्ट प्लानिङहरू फेरि अपडेट गर्दै जान्छौँ सर हामीले।
हुन्छ, हस् हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल thank you sir.
ल नमस्कार सर, नमस्कार। यति बेला हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँसँग पनि थोरै हामी जोडिएर कुराकानी गर्दैछौँ साथीहरू।
नमस्कार नमस्कार।
र डम्बर सर, आज खोटाङसम्मको यात्रा भन्ने कुरा त बुझियो होइन, अझ तपाईँ एउटा टेक्निकल पाटोबाट प्रश्न पारिदिनुहोस् न आजको यात्रा।
हजुर हजुर। हाम्रो यो ताप खोलामा चाहिँ एउटा झोलुङ्गे पुल बनाउने कि भनेर चाहिँ हामी फिजिबिलिटी स्टडीको लागि हामी यो हाम्रो टिम जाँदैछौँ भनौँ न।
हजुर। ए अहिलेलाई चाहिँ
अहिलेलाई चाहिँ त्यही हो। फिजिबिलिटीमा अब हेर्दाखेरि चाहिँ के खालको हुन्छ त त्यहाँ, अब उपयुक्त छ छैन, वारिपारी जग जीप भन्छ त्यसको फर्मेसन कस्तो खालको छ, अनि उपयुक्त छ कि छैन, त्यहाँदेखि एक्स्ट्रा अरू पुलहरू फेरीमा बसेको छ कि छैन, त्यहाँदेखि अर्को पुलबाट त्यो ठाउँलाई आउनलाई कति घन्टा लाग्छ, आवश्यकता हो कि होइन, अनि त्योभन्दा अगाडि एक्सिडेन्ट केसेस, क्याजुअलिटी केसेस नि भएको छ भन्छ दुई तिनजना होइन, अनि त्यो कुराहरू अध्ययन प्लस वारिपारी जोड्दाखेरि कति जनसङ्ख्यालाई लाभान्वित हुन्छ, प्रत्यक्ष लाभान्वितहरू, त्यस पछाडि अप्रत्यक्ष लाभान्वित, र अहिले त्यो ठाउँमा चाहिँ बाँसको बेम्बोको टाइपको पुल आर सेपमा बनाएको छ भन्ने सुनिएको छ।
हजुर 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 हजुर।
ती आदि इत्यादि स्टडी हेरेर त्यो आवश्यकताको महसुसलाई हेरेर र मानवको लागि नै विकासमा कति टेवा पुग्छ भनेर हेर्नको लागि, अध्ययन गर्नको लागि हाम्रो टिम चाहिँ जाँदैछ।
जाँदैछ। कति दिनको यात्रा हो यो?
अब जाँदा एक दिन भयो, तर आज ढिलो भयो, पुगिन्छ पुगिँदैन, बर्खा छ।
जसो भोलि सर्वे हुन्छ,
4 दिनमा चाहिँ फर्केर काम सकेर फर्किनु सक्छौँ होला, लगभग 4 दिनको टाइम होला।
4 दिनको टाइम हो,
अनि बढ्न नि सक्छ, बर्खा छ।
बर्खा छ।
पहिलाको हिउँदको बाटो पनि हामी सिधा जान्थ्यौँ, अहिले निकै घुमेर अब जता राम्रो छ बाटो त्यही पहिल्याउँदै जाने हुँदा चाहिँ अलिक बाटोले गर्दा र बर्खाले गर्दा अलिक टाइम खान्छ कि भन्ने छ। त्यसले गर्दा 5 दिनसम्म लाग्छ कि म्याक्सिमम् 4 दिन नै भन्ने छ, त्यो छ हजुर।
हस् हस्, बाँकी फेरि थप कुराकानी हामी बाटोमा कुराकानी गरौँला है त सर।
ल हस्, हुन्छ, गर्दै जाउँला। हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ग्रिन टीबाट चाहिँ यहाँबाट जहाँ खोटाङको तापखोला भन्ने ठाउँमा जाँदैछौँ भनेदेखि विशेष गरेर चाहिँ इन्जिनियर साहब अगाडि हुनुहुन्छ भने गाडी यही हो, खोटाङसम्म जाने गाडी चाहिँ यही है साथीहरू। तापखोलामा झोलङ्गे पुल निर्माणको लागि चाहिँ सर्वेको लागि हामी यति बेला जाँदैछौँ साथीहरू। सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ हामी
बेलुकीतिर लाग्यौँ है, ल है, ल आएपछि भेट।
यहाँबाट लाग्यौँ है। ल
के गर्ने, एकछिन बसेर
अलिकति उठ्नुपर्ने भयो त यो त।
सर। हजुरले झोला
एकछिन है। ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ यो धरान 18 को ग्रिन टीबाट मुभ भइसकेका छौँ साथीहरू। विशेष गरेर हाम्रो आज कति घन्टामा पुगिएला त्यहाँ प्रसाद सर?
हजुर गोपाल सर, गुड मर्निङ हजुर।
हामी 8 घन्टा यहाँबाट हामीलाई 8
11-12 घन्टा लाग्छ नि।
ए हजुर, त्यही त, फेरि हामी त म त माथितिर पो लाग्दैछु कि तपाईँलाई जानकारी के।
घन्टा 4 घन्टा 5 6 7 त्यही 8-9 घन्टाको डिस्टेन्स हो।
म अहिले लबिन भाइ पनि जाने
8-9 घन्टा है।
9 घन्टा लगाइदिउँ न।
भन्दै थियो, अनि उसलाई चाहिँ मैले अब
यहाँबाट हामी भोजपुर
हजुर
गाडी पनि पुग्दैन, ठाउँ पनि पुग्दैन, नल
4 घन्टा 5 6 7 8 घन्टा, 8 to 9 घन्टा
ऊ चाहिँ उसलाई त जरुरी अरे
हजुर हजुर।
हामीलाई लाग्छ।
बाबाले।
आज त हामी त्यो सर्वे गर्ने ठाउँै पुग्छौँ
हजुर, भर्खर हिँड्नु भयो?
पुग्दैन, खोटाङ बजार पुग्छौँ।
क्या है?
होइन, उहाँ त हिजो उता काठमाडौँ जानुभयो
खोटाङ बजारबाट फेरि हामी बाइकमा जान्छौँ।
ए हो,
बाइक त्यहाँनिर प्रतापजीलाई प्रोभाइड गर्न लागेको छ।
उता चाहिँ
हजुर।
त्यहाँ चाहिँ बाइक हामी फेरि चोखाने जान्छौँ हामी।
तपाईँलाई म उताको भिडियोहरू खिचेर पठाइदिन्छु।
ए चोखाने भनेको त हाम्रो मानिज्यूको गाउँ होइन त?
उहाँ जन्मेको, उहाँको जन्मभूमि, उहाँले जन्म लिएको माटो होइन, ऐतिहासिक भनौँ होइन, पवित्र माटो भनौँ होइन, त्यो ठाउँमा चाहिँ हामी फेरि बाइकमा जान्छौँ।
हजुर हजुर।
अहिले गाडीहरू जाने उ छ अरे।
ए
उहाँको गाउँदेखि त्यस्तै 1 किलोमिटर त्यसको आसपासमै त्यो पुल पनि हामी रेकी गर्न गएको हामी।
ओहो, भनेपछि त यो जुन पुल बन्दैछ
दाजु यता कहाँ गएको? कहाँ गएको? हजुर,
सर, यो चाहिँ हाम्रो मानिज्यूकै जन्म गाउँ जन्मथलो त्यहाँ बन्दै रहेछ यो है?
जन्मथलो हो, जन्मथलो बन्दै रहेछ भने अहिले हामी चाहिँ फर्स्ट फेज वानमा छौँ। फेज वानमा चाहिँ रेकी सर्वेको लागि जाँदैछौँ।
मतलब सर्वेको लागि हामी त्यहाँ जाँदैछौँ।
फिजिबिलिटी स्टडी भनौँ न, सर्वे भन्दा पनि फिजिबिलिटी।
फिजिबिलिटी स्टडी सर्वे भन्दा पनि त्यहाँको ग्राउन्ड कस्तो छ, के छ होइन, पुल बन्नु लायक छ छैन, बनाउने ठाउँ छ छैन, आवश्यक छ कि छैन, त्यो यथावत आउँछ नि इन्जिनियर साहबले भन्छ फिजिबल चेक गर्नुको लागि हो।
ए अह ए
त्यो भइसकेपछि फेरि सेकेन्ड स्टेजमा हाम्रो फेरि सर्वे हुन्छ, फेरि सर्वे पनि हुन्छ।
ए
अब त्यो भइसकेपछि त्यो हेर्न टाइम ज्यादा लाग्दैन।
हजुर।
त्यसपछि हामी सर्वे पनि भयो भने आवश्यक भने सर्वे गरेर फेरि हामी त्यसको डकुमेन्टहरू रेडी गर्न थाल्छौँ सर हामी। त्यो छ।
ए पक्कै पनि।
त्यो अब चोखाने केपिलास गढीको वडा नम्बर 2 को चाहिँ त्यहाँ हामीले उहरू पनि माथि स्थानीयहरूसँग पनि त्यहाँको हाम्रो केपिलास गढीको वडा गाउँपालिकाको अहिले हाम्रो सङ्गठनको अध्यक्षज्यू मिलन चन्द्रजीसँग पनि अस्ति यहाँनिर हाम्रो कुराकानी भयो।
हजुर हजुर
त्यहाँको स्थानीय हाम्रो भाइ सरोज भाइसँग त्यहाँको स्थानीय पनि आएर हाम्रो कुरा भइसक्यो।
हजुर
त्यहाँ एरियाको लोकेसनको वडा सचिव पनि हुनुहुन्छ। त्यहाँको लोकेसनको बारेमा यहाँ पनि हामीले सानो के कस्तो छ भन्ने कुरा हामीले सरसल्लाह त्यहाँको एरियामा थोरै जानकारी लियौँ होइन।
हजुर
अनि डमर सरसँग अफिसमा बसेर हामीले त्यहाँको बारे गुगलहरू पनि खोलेर कता के छ त्यहाँको भूगोलहरू पनि हामीले गुगलमा पनि हामीले पुरा हेऱ्यौँ होइन।
हजुर।
त्यसपछि केही प्रि प्लान पछि चाहिँ हामी त्यो ठाउँको लागि आज भदौ आज 8 गते त्यहाँको लागि चाहिँ हामी मुभ गऱ्यौँ।
8 गते।
र यसको इन्फो, यसको हामीले सल्लाह सुझाव निर्देश हामीले श्रमपिता मान्य हर्क साम्पाङज्यूसँग पनि हामीले लिइसकेको होइन।
दोकान खोलेको छ कि छैन?
हजुर हजुर
त्यसपछि अब त्यहाँ गएर के कस्तो छ
छैन रहेछ खोलेको।
फाइनली भोलि
हजुर।
ठिक छ, माथि बाटोमा भेट।
थाहा हुन्छ फेरि यसको। हजुर हजुर,
भोलि थाहा हुन्छ है त्यहाँ पुल बनाउन कतिको सम्भव छ होइन, त्यो सबै कुरा भोलि चाहिँ अध्ययन हुन्छ त्यहाँनिर।
सम्भव छ। हजुर, अध्ययन हुन्छ।
हामीसँगै इन्जिनियर साहब जानुभएको छ है।
इन्जिनियर साहब जान हामीसँग साथमा हुनुहुन्छ होइन। अनि त्यहाँको अब स्थानीयसँग पनि हाम्रो भेटघाट हुन्छ, स्थानीयको कुराहरू पनि सुन्छौँ, त्यहाँको स्थानीयलाई भएको समस्या, त्यो ताप खोलाले दिएको समस्या होइन, त्यो पुल नहुँदाको पीडा के छ कस्तो छ, सबै हामी अन ग्राउन्डमा फिजिकल रूपमा त्यहाँको पब्लिकहरूसँग पनि, त्यहाँको बासिन्दासँग पनि बसेर भेटेर हामी सबै कुराहरू हामी बुझ्नेछौँ, जानकारी लिनेछौँ सर हामीले।
हजुर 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 हजुर। जस्तो अघि तपाईँले भन्नु त्यो खोलाले धेरैको ज्यान पनि लिएको भन्ने खालको कुरा पनि रहेछ नि त है।
ज्यान अहिलेसम्म त्यहाँ स्थानीयको भनाइअनुसार हाम्रो प्रतापजीको, त्यहाँको मिलन चन्द्रजीहरूको त्यहाँको स्थानीय भनाइअनुसार चाहिँ 3जना चाहिँ बगाइसकेको त्यो खोलाले बगाएर ज्यान गुमाइसकेको।
हजुर। ओहो है। हजुर हजुर हजुर
त्यहाँदेखि तलतिर आएपछि फेरि रावा खोला र त्यो ताप खोला भएपछि एउटा फेदी होइन, त्यस्तै गरी माथि।
हजुर
अब त्यसरी हुन त मान्छे बगाएर मात्रै पुलहरू बनाउने होइन होइन, किनभने समस्याहरू हुन्छ नि त बर्खामा।
हजुर
अब अहिले पनि ठुलो छ अरे खोला, ठुलो छ अरे खोला, अहिले पनि तर्नलाई मुस्किल छ अरे, किनभने अहिले त साउन भदौमा त ठुलै हुन्छ।
हजुर। ठुलै हुन्छ।
अहिले त काठको पुल बनाएको रहेछन्, त्यो पनि हेऱ्यो काठको पुल।
हजुर हजुर। ए काठको पुल बनाएको छ त्यहाँ है।
त्यो हामीले त्यहाँको स्थानीय भन्यो, हामीले गुगलमा पनि हेऱ्यौँ, त्यो हेर्दाखेरि त्यस्तै 50-60 फिट मिटरको चाहिँ अहिले काठको पुल रहेछ, त्यो रहेछ।
हजुर हजुर। ए
अब भोलि हामी जे होस् 10-11 बजीसम्म त्यहाँ हामीले अन ग्राउन्डमा पुग्छौँ हामी टाइम प्लान अनुसार।
ओहो हो। हाम्रो गाडी त त्यो ठाउँमा नपुग्ने रहेछ त्यहाँ।
गाडी अहिले जान चाहिँ कच्ची बाटो पुग्ने रहेछ, तर अहिले चाहिँ बर्खाले चाहिँ हिलो छ अरे, गाडी फस्ने चान्सेस।
हजुर हजुर।
त्यो भएर चाहिँ बाइक हो भने त ठेल्दै भए पनि निकालिन्छ नि त।
निकालिन्छ।
त्यो भएर हाम्रो प्रतापजी प्रदेशको हाम्रो अहिलेको नेतृत्वकर्ता श्रम अगुवा प्रदेश अध्यक्ष भनौँ न प्रतापजी अस्तिको दिन हामी यहाँबाट गइसक्नुभयो त्यो एरियामा।
हजुर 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 हजुर
उहाँले त अलिकति प्लानिङ गर्नुहुँदैछ। त्यो भएर आज हामी, म लगायत मेरो धन बनेम दाई, यता प्रणामजी, रोहितजी, दिपेशजी र इन्जिनियर साहब डम्बर साहब, हामी टोटल 6जना हामी धरानबाट मुभ भइसक्यौँ।
हजुर। 6 जना। हजुर
आशा छ हामीले त्यो काम पनि हामीले अब गर्नेछौँ, त्यो काममा सफलता पाउनेछौँ र सबैले साथ सपोर्ट गर्नुहुनेछ र सबै साथी सङ्गीले पनि यो अहिलेको फर्स्ट स्टेपलाई पोजिटिभ मानेर वैचारिक समर्थन पनि गर्नुहुन्छ भन्ने आशा छौँ।
हजुर हजुर। ओहो। हजुर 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 हजुर।
यो छ।
हजुर।
भनेपछि सर आजको यात्रा निकै नै गजबको हुने भयो, इन्ट्रेस्टिङ पनि हुने भयो।
हजुर। आज हामी चारवटा जिल्ला हुँदैछ। आज सुनसरी भइहाल्यो, धनकुटा, भोजपुर, खोटाङ, चारवटा जिल्लाहरूको यात्रा छ होइन।
हजुर हजुर। यात्रा छ।
चारवटा जिल्ला एकै दिनमा यात्रा गर्नु त्यो पनि सौभाग्य हो होइन।
ओहो।
त्यो पनि एउटा अभियानको लागि समाजको देशको दुखिरहेको कहाँ दुखेको रहेछ होइन, कुन कुनामा दुखेको रहेछ भन्ने कुरा हामी खोजीमा हिँडेको हो होइन। रमाइलो गर्नलाई, हाहाही गर्नलाई, पिकनिक खानलाई हिँडेको होइन। आज हाम्रो सुनसरी, धनकुटा, भोजपुर, खोटाङको यात्रा छ।
हजुर
अब भाइ भनिहालेँ, अब त्यो केपिलास गरेको चोखाने गाउँ भनेको फेरि यस्तो हो कि हाम्रो अहिलेको श्रद्धेय श्रमपिता हर्क साम्पाङजीको जन्मथलो होइन।
हजुर हजुर। अह अँ
र उहाँले नै त्यहाँ के छ भनेर भन्नुभएको होइन है।
अँ
फेरि हामी श्रम अगुवाहरूले पनि प्लानिङ गर्यो। अब हाम्रो एउटा यो देशकै भनौँ न अहिलेको युग पुरुष जन्मेको ठाउँमा पनि त्यति दुःख कष्ट छ होइन।
हजुर
मेयरदेखि लिएर अहिले सांसद माननीय भइसक्नुभयो, तर उहाँले त्यहाँनिर यस्तो दुःख छ, त्यसो भने आफूलाई हेर्नु न क्या, उहाँ जहिले अरूको दुःख हेर्नुहुन्छ। त्यो भएर पनि हामी एज अ श्रम अगुवा उहाँको हामी एउटा सहकर्मी भनौँ, उहाँको सिद्धान्तलाई फलो गरिरहेको व्यक्ति, उहाँको आफ्नै जन्मेको हुर्केको ठाउँमा पनि त्यस्तो दुःख, काठको पुलमा मान्छेहरू तैराएको छ भने हामी पनि त्यहाँनिर के रहेछ बुझौँ, त्यहाँ पनि के गर्नुपर्छ भन्ने हाम्रो मनसायले उहाँले नै नभनिकनै पनि हामीले त्यो प्लानिङ गरेको हो।
हजुर।
कतिले भन्छ होला फेरि उहाँ आफ्नो ठाउँमा अध्यक्षले त्यो काम गर्दैछ भन्ने कुरामा, त्यो कुरामा हामी कन्सेप्ट राख्नु भएन, त्यो मनसाय नराख्नु होला।
अँ अह
किनभने हामी केही साथी श्रम अगुवाहरू नै मिलेर सरसल्लाह गरेर चाहिँ त्यहाँको दुःख के रहेछ, त्यो दुःखलाई चाहिँ कसरी हामी न्यूनीकरण गरिन्छ भन्ने सरसल्लाह गरेर आज हामी चाहिँ त्यो ठाउँ प्रस्थान गरेको हो।
अह छ।
तर इन्फो चाहिँ छ त्यहाँ, तपाईँको जन्मथलो हामी जाँदैछौँ भनेर चाहिँ इन्फो चाहिँ छ, तर खासै फाइनली उहाँलाई चाहिँ कुनै ब्रिफ पनि छैन, सरप्राइज पनि हुनसक्छ।
हस्, पक्कै पनि। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामीलाई खाजाको लागि चाहिँ नि अब ठाउँ ठाउँमा भोक लाग्न सक्छ है,
कता राखौँ सर यो?
ल्याउनु न सबै मलाई।
त्यसको लागि चाहिँ यति बेला खाजा हाम्रो यहाँ इन्जिनियर साहबले चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ।
ल ठुलो खालको चाहिँ ल्याउँ न केरा त नि दुई
हाम्रो प्रदेशको सदस्य प्रणाम जी हुनुहुन्छ, उहाँ चाहिँ उहाँले यो कुराहरू व्यवस्थापन गरिराख्नु भएको छ भनेदेखि र हामी चाहिँ अहिले ठ्याक्कै यो छाता चोकमा छौँ, नेपाल ब्याङ्कको यो ठ्याक्कै अगाडिपट्टि र
यहाँ एउटा निकै मिठो पोला रहेछ, चिया बिहानै चिनीमा डुबाएर ल्याउनु भएको रहेछ चिनिया पोला।
छाता चोक
छाता चोकमा छौँ। र यो अहिले चाहिँ थोरै फलफुल चाहिँ नै यहाँ किन्ने काम हुँदैछ साथीहरू।
मऱ्यो सर, त्यो त झ्याल प्रसाद सर यो खोलिदिनु न,
विशेष गरेर
अनि
बरु गऱ्यो
हामी 7-8
त्यही
छैन, यो छैन दाइ।
घन्टाको यात्रामा हुनेछौँ भनेदेखि त्यो यात्रामा जे जे देखिन्छन् त्यो यात्राको क्रममा तपाईँहरूलाई सकेसम्म देखाउने प्रयास हामी गर्ने नै छौँ है।
अब अहिले